यो वर्षको लागि त हामी 8 टिम गर्दैनौँ। Next year it could be a possibility that we might do 8 teams, but that is not sure. We still have to do lot of things before we can make it 8 teams. कि मैले त्यही यो भर्खर भनिरहेको थिएँ कि स्पोर्ट्स एउटा ठुलो माध्यम हो टुरिज्मलाई खोल्ने, कन्ट्रीको इमेज राख्ने। Because हाम्रो जुन सेलिब्रिटी क्रिकेटर्सहरू आइरहेको छन् त्यो आफैमा एउटा ठुलो सेलिब्रिटी छन्। उनीहरूलाई नेपालको डिफ्रेन्ट टुरिज्म स्पट्समा लगेर यस्तो उहाँको सोसियल मिडियाको मार्फतबाट नेपालको बारेमा बोलिदिने हो कि। सो हामीले जहिले पनि यो ईपीएलमा बोलाउँदाखेरि फरेन प्लेयर्सलाई एउटा टुरिज्मको केही न केही एक्टिभिटी उहाँहरूसँग एक्टिभिटी हामी मिलाउँछौँ। Bigger players are justified with their fan. यो फ्यानको लागि गरेको हो, यो कुनै स्वार्थको लागि गरेको होइन, प्लस यो फ्रेन्चाइजको लागि गरेको हो। त्यसमा के हुन्छ भने we normally यो जुन ठुलो प्लेयर्सहरू छन् यिनीहरूले एउटा चाहिँ लङ टर्म कन्ट्र्याक्ट नै गर्छन् फ्रेन्चाइजसँग चाहिँ। अनि हामीले पनि चाहन्छौँ कि कुनै फरेन प्लेयर कोही पर्टिकुलर आइरहेछ भने उसको चाहिँ उसँग लङ टर्म नै राखोस्, 2 वर्ष 3 वर्ष राखोस्, सो that त्यो लोयल्टी पनि बढोस्। कि आज आइपिएलमा हेर्नुहोस्, धोनीले 10-13 वर्षदेखि चेन्नईसँग खेल्दैछ। Same as when we think about Argentina as football, we don't think about Argentina is the biggest of meat producer in the world, or Argentina does this export, or यो त्यहाँ कुनै राम्रो सी बिच पनि छ भन्ने चाहिँ आउँदैन। तर फुटबल टिम चाहिँ राम्रो छ भने हामीले नेपाली लागि हुन्छ। See, franchise cricket has got lot of elements, त्यसमा धेरै कुराहरू छ। अफकोर्स एउटा डेभलपमेन्ट अफ स्पोर्ट त प्रायोरिटी नै हो, बट कमर्सियल फ्याक्टर्सहरू हुन्छ। डेभलपमेन्टको आफ्नो कर्पोरेट डेभलपमेन्ट पनि छ, एउटा कर्पोरेट आइडेन्टिटी पनि हुन्छ आफ्नो त्यो बिजनेस ग्रुपको, सिटीको माया पनि हुन्छ। भैरवा, काठमाडौँ, ललितपुर, एउटा जुन सिटीलाई हामीले हाइलाइट गर्छौँ त्यो फ्रेन्चाइज क्रिकेटबाट नै, फ्रेन्चाइज फर्मेटबाट नै आउँछ। रेभेन्यू सिस्टम फरक हुन्छ। सो एउटा चाहिँ यो एउटा समुदाय बनाएर सबैले त्यसमा चाहिँ बाँट्ने, यसमा इन्भेस्टमेन्ट पनि धेरै हुन्छ यो क्लब क्रिकेटमा, सरी फ्रेन्चाइज क्रिकेटमा क्लबभन्दा पनि, because यसमा सबै आफैले गर्नुपर्छ। स्पोन्सरसिपको पनि यसमा चाहिँ इन्भेस्टमेन्ट ठुलो हुन्छ। त्यसैले गर्दा club cricket or some other national cricket र फ्रेन्चाइज क्रिकेट चाहिँ एकदम फरक हुन्छ। Franchise more glamorous, is more adventurous, more commercial. Yes, the development is always on the paramount, but it has mix of everything.
यसपालिको टुर्नामेन्टको स्पोन्सरहरू सबै फिक्स भइसक्या हो?
होइन, स्पोन्सर ल्याउन सबभन्दा गाह्रो हुन्छ। प्रोसेस चाहिँ कन्टिन्युस छ, हामी खोजी नै रहेछौँ, कुराहरू गरिरहेछौँ, तर रेस्पोन्स राम्रो छ मार्केटमा।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नेप्लेज टिभीमा हार्दिक स्वागत छ। आज हामी एभरेष्ट प्रिमियर लिग अर्थात् ईपीएलको कुरा गर्दैछौँ। ईपीएलको चौथो संस्करण असोजमा सुरु हुँदैछ। ईपीएलको तयारी र समग्र अवस्थाका विषयमा आज हामी एभरेष्ट प्रिमियर लिगका डाइरेक्टर आमिर अख्तरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आमिरजी, तपाईँलाई नेप्लेज टिभीमा स्वागत छ।
धन्यवाद, thank you.
एभरेष्ट प्रिमियर लिग ईपीएलको चौथो संस्करण असोजमा तपाईँले सुरु गर्ने भनेर तयारी गरिराख्नु भएको छ। त्यो तयारी कहाँ पुग्यो, त्यहाँबाट सुरु गरौँ कुराकानी।
अहिले पनि हामीसँग 2 महिना बाँकी छ, तर यो तयारी चाहिँ लास्ट 18 मन्थ्सदेखि नै भइरहेछ र यो चौथो संस्करण हामीले सबै थाहा छ। सो अहिले चाहिँ हामीले यसलाई एउटा चाहिँ फिक्स क्यालेन्डरको हिसाबमा चाहिँ लग्न चाहिँ चाहन्छु, बट मोर देन 50 or 60% त तयारी हाम्रो लास्ट इयरकै कन्टिन्यू यसमा हुन्छ। जुन मार्च 2020मा जुन हाम्रो पोस्टपोन भयो, त्यसलाई नै हामी क्यारी ओभर गरिरहेछौँ। And now we have all agreed कि यसलाई चाहिँ यही डेटमा लग्नुपर्छ। क्यानले पनि हामीले त्यही हिसाबमा मान्यता दिइसक्यो डेटको, आइसिसीले पनि हामीलाई मान्यता दिइसक्यो। सबै फ्रेन्चाइजले मिलेर ईपीएल लगायत मिलेर चाहिँ हामी फुल फ्लेजमा नै अहिले काम चाहिँ गर्दैछौँ।
पहिला 6 महिनाको तयारी, अहिले 1.5 वर्षको तयारी, कतिको डिफ्रेन्स रहेछ?
ठुलो डिफ्रेन्स हो, बट तयारी भन्दाखेरि एउटा होमवर्क पनि हो, गृह कार्य पनि छ। अनि हामीले यो 1.5 वर्षमा धेरै कुराहरू नयाँ पनि गऱ्यौँ, नयाँ सोच पनि ल्यायौँ, धेरै कुरालाई हामीले रिभ्याम्प पनि गऱ्यौँ। हाम्रो टिमको, ब्रडकास्ट टिमको, डिजिटल टिमको, फरेन प्लेयर्सको रिक्रुटमेन्टहरू चाहिँ। सो यो एउटा ठुलो गृह कार्य हो तयारीभन्दा चाहिँ, र यसले चाहिँ पक्कै राम्रो नतिजा चाहिँ दिनेछ, हामीलाई पुरै आशा छ यसमा।
तपाईँ नेपाली क्रिकेटप्रति अलिक बढी आशावादी हुनुहुन्छ होइन? त्यसपछि गएर अब विगतको म फेरि अलिकति त्यो प्रसङ्ग कोट्याइहालेँ। अब विगतमा हामी अन्तिम समयमा प्रेस मिट गरेर यो प्रतियोगिता पोस्टपोन भयो भन्दै गर्दा जुन एउटा प्रेसर थियो, त्यो अहिले चाहिँ अब चाहिँ यो डेट एनाउन्समेन्ट भइसकेपछि त्यो प्रेसर रिलिज भयो अथवा के भयो, त्यसलाई अलिकति
नो, त्यो प्रेसर कन्टिन्यू नै छ because we all are going, हामी सबै एउटा चाहिँ पेन्डेमिककै स्टेटसबाट हामी गइरहेछौँ। बट त्यो अब यो प्रेसर डाइनामिक भइसकेको छ, तल माथि तल माथि भेरिएन्टको हिसाबमा। लास्ट इयर चाहिँ कोभिड भन्ने हामीलाई सबै एउटा चाहिँ एकदम अनौठो कुरा थियो। हामीले स्पोर्ट्समा पनि एउटा चाहिँ रेगुलेसन चाहिँ आएको थिएन, बट हामी एउटा कसियस भएर मात्रै पोस्टपोन गरेको थिएँ। त्यसपछि नाउ अब चाहिँ कोभिडसँग हामी युज टु भइसक्यो, प्लस कोभिडसँगै जिनुपर्छ भन्ने चाहिँ एउटा मेसेज पनि पब्लिकमा गइसकेको छ।
युज टु भइसक्यो,
र स्पोर्ट्सले पनि त्यही हिसाबमा हरेक किसिमको स्पोर्ट्स पनि त्यही हिसाबमा एडप्ट चाहिँ गरिरहेको छ। अब सबभन्दा ठुलो इक्जाम्पल भनेको अहिलेको करेन्ट ओलम्पिक्स, 100 समथिङ इयर्सको हिस्ट्रीमा फर्स्टचोटि चाहिँ यस्तो हिसाबको ओलम्पिक्स चाहिँ भइरहेछ।
क्लोज डोरमा।
बट हामी एउटा ह्युमनको एउटा त्यो सबभन्दा ठुलो एउटा ट्यालेन्ट नै हो कि we are very dynamic being, हामीले हरेक हिसाबमा आफूलाई चाहिँ ढल्न सक्छौँ भनेर। सो हामी त्यसैमा चाहिँ अहिले चलिरहेछौँ।
अब ईपीएल भनिसकेपछि फुल क्राउडेड, त्यसपछि गएर छक्का चौकाका कुराहरू, त्यसपछि गएर त्यसै गरी दर्शकको उपस्थिति, त्यो हामीले कल्पना गर्थ्यौँ 1.5 वर्ष अगाडि, अहिले चाहिँ त्यो अवस्था अझै बनिसकेका छैन। त्यस्तै खालको चाहिँ ईपीएल हुन्छ अथवा हामी चाहिँ मेन्टल्ली चाहिँ हामी अहिलेको ओलम्पिक जस्तो को चाहिँ ईपीएल हुन्छ, हामी चाहिँ कहाँनिर सोचिरहेछौँ, कहाँनिर कसरी होमवर्क गरिरहेछौँ?
सो सबभन्दा पहिला ईपीएल चाहिँ मा धेरै कुराहरू छ, दर्शक मात्रै होइन। र हजुरलाई पनि याद होला 2019 सेप्टेम्बरमा हामीले प्रेस मिट गरेका थियौँ कि हामीले चाहिँ एन्टायर त्यसको ब्रडकास्ट क्वालिटी नै पुरै चेन्ज गर्दैछौँ। Not only क्रिकेट but नेपालको स्पोर्ट्स हिस्ट्री नै जुन हुन्छ, जति पनि एक्टिभिटीहरू हुन्छ, हामीले चाहिँ पुरा जुन फोकस गरेका छौँ, इन्भेस्टमेन्ट गरेका छौँ, त्यो चाहिँ ब्रडकास्ट क्वालिटी भनेको प्रोडक्सन क्वालिटी हो। अनि अहिलेको डेटमा हामीलाई चाहिँ गर्व महसुस हुन्छ कि हामीले राइट टाइममा त्यस्तो डिसिसन लियौँ, because at the and स्पोर्ट्सको भ्युवरसिप भनेको टिभीको भ्युवरसिप हो कि। हजुरलाई पनि थाहा छ, जति पनि 1.5 वर्षदेखि यो क्रिकेट या कुनै पनि एक्टिभिटी भइरहेछ, यस कुनै कुनै देशमा दर्शकले पनि भइरहेछ, लाइक युएफए कप, सरी भर्खर युरो कप चाहिँ भएको थियो।
युरोकप,
सो कतिवटा सिटिजमा विथ दर्शक, कोपा थिएन।
कोपा कप, कोपामा फेरि दर्शक जान पाएन।
सो यो डाइनामिक हो, अब कन्ट्री टु कन्ट्री चाहिँ फरक हुनसक्छ। But like I said that हामीले चाहिँ प्रोडक्सनमा इन्भेस्टमेन्ट गर्दाखेरि ठ्याक्क हामीलाई यो पल्ट रिटर्न दिन्छ, because हाम्रो टिभीको भ्युवरसिप चाहिँ पुरा रिभोल्युसनाइज हुन चाहिँ एउटा परिवर्तन ठुलो आउँछ भन्ने चाहिँ हामी लागिरहेछौँ।
तपाईँ स्पोर्ट्सको रिभोल्युसनको कुरा गर्दै जाँदा फर्स्ट एडिसन, सेकेन्ड, थर्ड, अहिले चाहिँ फोर्थ एडिसन हुँदैछ। यो चेन्जेस चाहिँ के हो खासमा चाहिँ? यो प्रोडक्सन चेन्जेस हो अथवा चाहिँ अरू कुराले पनि चेन्जेस छ ईपीएल?
नो, सी इपिएलले जहिले पनि एउटा ग्रेजुअल चेन्ज चाहिँ गरेको छ, हामीले यहाँदेखि यहाँ कहिले पनि गएको छैनौँ। So we have taken every year हामीले केही न केही चेन्जेस भन्दा पनि इम्प्रुभमेन्ट गरेको छौँ, राइट। इन्भेस्टमेन्ट हामी नयाँ गरेको छौँ। सुरुमा चाहिँ हामी डोमेस्टिक प्लेयरसँग गऱ्यौँ, एउटा टिभीमा लाइभ भयो। सेकेन्डमा चाहिँ हाम्रो फरेन प्लेयरको इन्ट्रोडक्सन गऱ्यौँ, त्यसपछि टिभीमा लाइभ भयो। Then गर्दा गर्दा now we have come to a stage कि हामी प्रोडक्सनमा चाहिँ इन्भेस्ट गरौँ, राइट, क्वालिटी अफ क्यामेरामा गरौँ, होइन, ग्राफिक्समा गरौँ, टिभी एक्सपिरियन्स बढाउँ, भ्युवरसिप एक्सपिरियन्स बढाउँ। कुनै पनि इभेन्ट दर्शकले मात्रै क्राउड भेला पारेर मात्रै इभेन्ट राम्रो हुन्छ भन्ने जरुरी छैन, तर कतिजनाले टिभीमा म्याच हेऱ्यो र उसको टिभी एक्सपिरियन्स कतिको छ भन्ने सबभन्दा इम्पोर्टेन्ट त्यही थाहा हुन्छ। Because दर्शक त मेबी 10,000, 15,000, 20,000 आउँछ, तर टिभी चाहिँ मान्छेले त मिलियन्स एन्ड बिलियन्समा देख्न सकिन्छ नि त। र योपल्ट चाहिँ जुन हाम्रो नयाँ,
भनेको तपाईँहरू यो कुरामा पनि प्रिपेयर हुनुहुन्छ, दर्शक नआउन पनि सक्छन्, ईपीएल हुन्छ।
यसमा अलिकति म थप्छु कि दर्शक यस इन्शाल्लाह we hope दर्शक आउनुपर्ने हो, but we cannot challenge it because this is completely with the health ministry, यो गभर्मेन्टको कल हो।
हुन्छ, प्लिज।
प्लस हामीलाई रेस्पेक्ट गर्नुपर्छ अहिलेको जुन सिचुएसन छ त्यसमा मैले कहिले पनि दावा गर्दिनँ, but we pray that situation becomes better.
फेभरेबल सिचुएसन आओस् र हामीले दर्शक चाहिँ आफ्नो जुन यति जुन हाम्रो मेन स्ट्रेन्थ छ दर्शक भन्ने त्यो आओस्। तर पनि दर्शक आउने नआउनेको हिसाबमा पनि हामीले आफ्नो जुन एउटा लगानी छ हाम्रो टिभीमा यस्तो पनि लगानी चाहिँ गरिरहेछौँ। टिभी भन्दाखेरि जुन प्रोडक्सन भन्दैछु र सबभन्दा ठुलो ईपीएलको आजको डेटमा पर्सनली मलाई सोद्धाखेरि के छ भने ईपीएललाई चाहिँ हामीले नेपालभन्दा बाहिर टिभी भ्युवरसिपमा लगिरहेको छौँ। यो नेपालको लागि एउटा ठुलो गर्वको कुरा हो, नेपाली स्पोर्ट्सको लागि गर्वको कुरा हो र नेपाल एज अ कन्ट्रीको लागि पनि गर्वको कुरा हो कि नेपालको कुनै स्पोर्ट्स लिग चाहिँ 155 कन्ट्रिजमा त्यसको ब्रडकास्ट हुने भनेको एउटा ठुलो माइलेज हो। नेपाली ट्यालेन्ट जुन छ, क्रिकेटको ट्यालेन्ट, त्यो चाहिँ विदेशी मान्छेहरूले देख्न पाउँछ, नेपाल एज अ कन्ट्रीको बारेमा हेर्न पाउँछ। आज ओलम्पिक्समा के भयो, तपाईँले त्यहाँ ब्रान्डिङ देख्नुहुन्छ भने त्यहाँ टोकियो 2020 मात्रै लेखेको छ। सबभन्दा हाइलाइट कसले पायो भनेको टोकियो एज अ सिटीले पायो नि।
हो,
त्यो स्पोर्ट्सले त्यो इमेज दिन्छ कि कुनै पनि कन्ट्रीको बारेमा। आज हामीले अर्जेन्टिनाको कुरा गर्दाखेरि first thing when we think about Argentina is football. We don't think about Argentina is the biggest of meat producer in the world or Argentina does this export or यो त्यहाँ कुनै राम्रो सी बिच पनि छ भन्ने चाहिँ आउँदैन, तर फुटबल टिम चाहिँ राम्रो छ भने हामीले नेपाली लागि हुन्छ। त्यो किन छ भने त्यो स्पोर्ट्सले त्यो आइडेन्टिटी कन्ट्रीलाई पनि दिन्छ। सो we hope कि यो जुन हाम्रो ब्रडकास्ट जुन 155 कन्ट्रिजमा गइरहेछ त्यसले नेपालको इमेज डिफ्रेन्ट हिसाबमा दिन सक्छ। जुन टुरिज्मको प्रस्पेक्ट छ त्यसलाई पनि खुलाउन सकिन्छ धेरै ठुलो तरिकाले। And not to forget Nepali क्रिकेटको ट्यालेन्ट चाहिँ हामीले विदेशी लिग्सहरूमा या लगानीकर्ताहरूमा हामीले चाहिँ एक्सपोर्ट चाहिँ गर्न सक्छौँ।
यो 3 संस्करणसम्मको ईपीएल हुँदा नेपालको चाहिँ ट्यालेन्टहरू चाहिँ इन्ट्रोड्युस हुन्छ भनेर जुन खालको अपेक्षा गरिएको थियो त्यसको रिजल्ट चाहिँ केही छ त? अहिले हाम्रा खेलाडीहरू ईपीएल खेलेर यहाँसम्म नेसनल टिमसम्म डिजर्भ गरेका त्यसो हाइलाइटेडहरू चाहिँ अलिक छ त?
छ, डेफिनेटली छ। तपाईँले हरेक टिममा जुन हाम्रो ट्यालेन्ट हन्ट छन्, अब ट्यालेन्ट हन्ट भन्दाखेरि it does not mean कि त्यसले प्लेइङ इलेभेनमा नै पाउनुपर्छ, बट एटलिस्ट यो एउटा लङ टर्म प्रोसेस हो। उसले चाहिँ डगआउटमा आउनु पायो, आफ्नो प्रिय खेलाडीसँग उहाँले चाहिँ सिक्न मौका पायो। 20-25 दिनको जुन एउटा ईपीएलको जुन प्रोसेस हुन्छ क्याम्पिङ प्लेइङमा उसले चाहिँ त्यो आउँछ, त्यो रिजल्ट चाहिँ आजको भोलि चाहिँ आउँदैन। But I think one good example is Rit Gautam, under 19को captain नेपालमा हुनुभयो उहाँ, अनि उहाँ पनि ट्यालेन्ट हन्टबाट, ललितपुरको ट्यालेन्ट हन्टबाट उहाँले पिक गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ उहाँ आँखामा आउनुभयो। आज today he become the captain. त्यो ईपीएलको ट्यालेन्ट हन्टबाट आएर मात्रै नेपालको क्याप्टेन हुनुभयो। योभन्दा ठुलो इक्जाम्पल के चाहनुहुन्छ त्यसमा?
अब गत वर्ष चाहिँ एकदमै क्रिकेटको भाइब भइराखेको बेलामा क्रिस गेल आउँदैछन्, हासिम अमला आउँदैछन् भनेर जुन खालको चाहिँ चर्चा थियो, अब त्यति बेला त्यो टुर्नामेन्ट पोस्टपोन भइसके पछाडि उहाँहरू आउने कुरै भएन। अब चाहिँ अहिले हुँदै गरेको चाहिँ टुर्नामेन्टमा बिग नेमहरू को को आउँदैछन् त?
See again it's a franchise call, यो फ्रेन्चाइजको कल हो, किनभने प्लेयर्सहरू पनि फ्रेन्चाइजको प्रपर्टी हुन्छ। र तपाईँले भर्खर 2 दिन अगाडि सुन्नुभयो होला कि शाहिद आफ्रिदी पनि काठमाडौँ किङ्सको लागि आउँदै हुनुहुन्छ। सो यो फ्रेन्चाइजले आफ्नै प्रेस मिट गरेर एनाउन्समेन्ट गरेको हो। फ्युचरमा पनि अब सबै फ्रेन्चाइजलाई एउटा चाहिँ रोस्टर नै बनाइदिएको छ कि उनीहरूको पालो पालोमा चाहिँ आफ्नो आफ्नो प्लेयर्सलाई चाहिँ एनाउन्समेन्ट गर्ने। सो यो अपर्च्युनिटी जुन छ, यो अवसर जुन छ प्लेयर्सको एनाउन्स गर्ने, I leave that to franchise and let them talk about it.
होइन, फ्रेन्चाइजलाई त तर त कोअर्डिनेट गर्ने, सबै कुरा म्यानेज गरिदिने कुरा चाहिँ त्यो त फेरि ओनर
त्यो चाहिँ ईपीएलको हाम्रो आफ्नो we make sure कि हामीले फ्रेन्चाइजलाई चाहिँ हरेक हिसाबमा सपोर्ट गरौँ प्लेयर्सको प्रोक्योरमेन्टहरूमा।
रोस्टरमा को को प्लेयरहरू छन् त्यो त भन्न मिल्छ होला नि त।
होइन, लाइक I said कि यो चाहिँ फ्रेन्चाइजको हो यो कल। फ्रेन्चाइजले आफ्नै हिसाबमा प्रेस उहाँले विज्ञप्ति गर्नुहुन्छ, प्रेस मिट गर्नुहुन्छ र उहाँले चाहिँ एनाउन्समेन्ट चाहिँ गर्नुहुन्छ। अहिलेको डेटमा चाहिँ 2 दिन अगाडि तपाईँले पढ्नुभयो होला, शाहिद आफ्रिदी एउटा संसारको ठुलो नाम and I would say is a household name कि हामीले सुरु यहाँ बुम बुम आफ्रिदी भन्दाखेरि चाहिँ सो नेपाल आएर उहाँ खेल्नुहुन्छ भने धेरै खुसीको कुरा हो।
बुम बुम।
ईपीएलले आफ्नो हिसाबमा उहाँले हरेक हिसाबमा सपोर्ट चाहिँ गरेको छ काठमाडौँ किङ्सको, but it was Kathmandu Kings decision to get them कि to get someone like him.
अहिले चाहिँ फ्रेन्चाइज टिम 6वटा मात्रै छन् होइन। पछिल्लो समयमा प्राइभेट सेक्टर चाहिँ स्पोर्ट्समा क्रमशः इन्ट्रेस्टेड भइराखेको अवस्था छ। तपाईँहरूको चाहिँ केही प्लान छ यो चाहिँ टिमहरू एक्सटेन्ड गर्ने, बढाउने सङ्ख्या?
See this year also हामीले 6 टिम मात्रै राख्छौँ एन्ड डेफिनेटली फ्युचरमा चाहिँ हामी राख्छौँ होला 6 देखि 8, डिपेन्ड कि हामीले हाम्रो इन्फ्रास्ट्रक्चर कुन हिसाबमा जान्छ।
When I say infrastructure भनेको प्लेइङ कन्डिसनहरू हुन्छ, स्टेडियमको प्रोजेक्ट्सहरू कतिको आइरहेछ, त्यसपछि प्रोडक्सनको कुराहरू आउँछ, कसरी त्यसलाई चाहिँ दुई भेन्यूमा चाहिँ डिभाइड गर्ने। सो अहिले चाहिँ हामी तुरन्तै चाहिँ यो वर्षको लागि त हामी 8 टिम गर्दैनौँ। Next year it could be a possibility that we might do 8 teams, but that is not sure. We still have to do lot of things before we can make it 8 teams. कि
सँगसँगै स्पोर्ट्स सँगसँगै अहिले चाहिँ संसारमा जोडिएको कुरा स्पोर्ट्स टुरिज्म भन्ने शब्द चाहिँ जोडिन्छ। यो ईपीएलले चाहिँ त्यहाँ कहाँनिर मिट गर्छ, केही गर्छ?
मैले त्यही यो भर्खर भनिरहेको थिएँ कि स्पोर्ट्स एउटा ठुलो माध्यम हो टुरिज्मलाई खोल्ने, कन्ट्रीको इमेज राख्ने, र त्यही हो टोकियोको इक्जाम्पल होस् चाहे कुनै पनि ठुलो एसिया कप जुन हुन्छ, एसियन गेम्सहरू जुन हुन्छ।
टोकियोको इक्जाम्पल त्यही हो।
अहिले मैले भर्खर टुरिज्म बोर्डसँग पनि कुरा गर्दैछु, उहाँको सिइओ पनि इन्ट्रेस्टेड हुनुहुन्छ अनि टुरिज्म बोर्डले पनि यसलाई चाहिँ एकदम पोजिटिभ तरिकाले देखिराख्नु भएको छ। अहिलेको बेलामा कोरोनाको महामारीले गर्दा टुरिज्मलाई धेरै इम्प्याक्ट परेको छ। मेबी ईपीएल जस्तो प्रोग्रामले त्यसमा केही राम्रो भूमिका गर्न सक्छ कि, because हाम्रो जुन सेलिब्रिटी क्रिकेटर्सहरू आइरहेछन् त्यो आफैमा एउटा ठुलो सेलिब्रिटी छन्, उनीहरूलाई नेपालको डिफ्रेन्ट टुरिज्म स्पट्समा लगेर यस्तो उहाँको सोसियल मिडियाको मार्फतबाट नेपालको बारेमा बोलिदिने हो कि। फर इक्जाम्पल शाहिद आफ्रिदीकै इन्टरभ्यूमा जुन पर्सि जुन प्रेस मिट थियो, उसको सबभन्दा पहिला के थियो भने म काठमाडौँ धेरै इच्छुक छु आउनको लागि, काठमाडौँ सिटी डिस्कभर गर्नको लागि। यति कतिवटा खेलाडी छन् जसले भन्दैछन् कि I want to do a jeep safari, I want to make sure that तपाईँले चितवनमा चाहिँ जिप सफारी गरिदिनुपर्छ। कसैले भन्छ हामीले माउन्टेन फ्लाइट गरिदिनुपर्छ, कसैले ट्रेकिङको बारेमा भन्छ। सो हामीले जहिले पनि यो ईपीएलमा बोलाउँदाखेरि फरेन प्लेयर्सलाई एउटा टुरिज्मको केही न केही एक्टिभिटी उहाँहरूसँग एक्टिभिटी हामी मिलाउँछौँ। गल्फ, खैरे प्लेयर्सलाई गल्फ एकदम मनपर्छ अनि हामीसँग गोकर्ण जस्तो गल्फ कोर्स छ, where we go and off डेमा हामी त्यहाँ लग्छौँ। त्यसले गर्दा डेफिनेटली टुरिज्मलाई इन्टिग्रेट गर्छ। टुरिज्मलाई अहिलेको बेलामा झन् जुन एउटा स्ट्रगलिङ इन्डस्ट्री छ, यो स्पोर्ट्सले या क्रिकेटले या ईपीएलले चाहिँ त्यसलाई डेफिनेटली त्यसलाई चाहिँ एउटा ठुलो सपोर्टिङ र एङ्करिङ रोल गर्न सक्छ।
अर्को कुरा, ईपीएलमा योभन्दा अघिल्लो संस्करणमा तपाईँले एउटा के नियम बनाइदिनु भयो भने ईपीएल खेल्न आएको प्लेयर अरू फ्रेन्चाइज खेल्नका लागि नेपाल आउन पाउँदैनौ भनेर जुन बनाउनु भयो नि, यो चाहिँ किन आवश्यक थियो?
धेरै धेरै आवश्यक थियो, हामीले धेरै सोच विचार गरेर नै गरेको हो। यसमा चाहिँ हाम्रो फ्यान बेसलाई जस्टिफाई गर्नुको लागि हो। अब क्रिस गेल पोखरा राइनोजबाट आइराख्नु भएको छ भने 3 महिनापछि he comes and shows up for let's say Bhairahawa, some Bhairahawa team in some other league. So the fan जुन उसले क्रिस गेलले जुन बनाएको छ नेपालमा, he or she gets confuse कि म क्रिस गेललाई कुन हिसाबको सपोर्ट गरौँ, राइट? सो उसलाई कनेक्टिभिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ। Bigger players are justified with their fan. यो फ्यानको लागि गरेको हो, यो कुनै स्वार्थको लागि गरेको होइन, प्लस यो फ्रेन्चाइजको लागि गरेको हो, सो that उसले चाहिँ जुन इन्भेस्टमेन्ट गरिरहेको छ क्रिस गेललाई त्यो हिसाबमा जस्टिफाई होस् भनेर।
तर यो बाउन्ड्री चाहिँ यहाँनिर चाहिँ हुँदैन होला नि, एउटा सिजनमा एउटा टिमबाट खेल्यो, अर्को सिजनमा अर्को टिमबाट, त्यही ईपीएल खेल्दा त फरक पर्दैन।
त्यसमा के हुन्छ भने we normally यो जुन ठुलो प्लेयर्सहरू छन् यिनीहरूले एउटा चाहिँ लङ टर्म कन्ट्र्याक्ट नै गर्छन् फ्रेन्चाइजसँग चाहिँ। अनि हामीले पनि चाहन्छौँ कि कुनै फरेन प्लेयर कोही पर्टिकुलर आइरहेछ भने उसको चाहिँ उसँग लङ टर्म नै राखोस्, 2 वर्ष 3 वर्ष राखोस्, सो that त्यो लोयल्टी पनि बढोस् कि। आज आइपिएलमा हेर्नुहोस्, धोनीले 10-13 वर्षदेखि चेन्नईसँग खेल्दैछ, same as Virat Kohli playing 13 years for Bangalore.
Bangalore
अनि के भयो भने एउटा फ्यान बेस क्रिएट भयो कि, and that's a very very good example, right? अनि त्यहीले गर्दा के भयो भने त्यो बेङ्गलोरले पनि राम्रो गर्यो, चेन्नईले पनि राम्रो गर्यो, धोनीले पनि राम्रो गर्यो, कोहलीले पनि राम्रो गर्यो कि। So we have to make sure that stability चाहिँ धेरै आओस् फ्रेन्चाइज र प्लेयर्सको बिचमा। That's why यो कुराहरू जरुरी छ। सुन्दाखेरि चाहिँ अलिकति गाह्रो लाग्छ, बट लङ टर्ममा यसले इफेक्ट चाहिँ डेफिनेटली राम्रै गर्छ।
नेपाली स्पोर्ट्समा यो फ्रेन्चाइजको चाहिँ जग तपाईँहरूले बसाल्नुभयो, त्यसको श्रेय जान्छ। यो फ्रेन्चाइज र अन्य टुर्नामेन्टमा के फरक हुँदो रहेछ, यसलाई चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् त।
See, franchise cricket has got lot of elements, त्यसमा धेरै कुराहरू छ। अफकोर्स एउटा डेभलपमेन्ट अफ स्पोर्ट त प्रायोरिटी नै हो, बट कमर्सियल फ्याक्टर्सहरू हुन्छ। डेभलपमेन्टको आफ्नो कर्पोरेट डेभलपमेन्ट पनि छ, एउटा कर्पोरेट आइडेन्टिटी पनि हुन्छ आफ्नो त्यो बिजनेस ग्रुपको, सिटीको माया पनि हुन्छ, भैरवा, काठमाडौँ, ललितपुर, एउटा जुन सिटीलाई हामीले हाइलाइट गर्छौँ त्यो फ्रेन्चाइज क्रिकेटबाट नै, फ्रेन्चाइज फर्मेटबाट नै आउँछ। रेभेन्यू सिस्टम फरक हुन्छ, सो एउटा चाहिँ यो एउटा समुदाय बनाएर सबैले त्यसमा चाहिँ बाँड्ने, यसमा इन्भेस्टमेन्ट पनि धेरै हुन्छ यो क्लब क्रिकेटमा, सरी फ्रेन्चाइज क्रिकेटमा क्लबभन्दा पनि, because यसमा सबै आफैले गर्नुपर्छ। स्पोन्सरसिपको पनि यसमा चाहिँ इन्भेस्टमेन्ट ठुलो हुन्छ। त्यसैले गर्दा club cricket or some other national cricket र फ्रेन्चाइज क्रिकेट चाहिँ एकदम फरक हुन्छ। Franchise more glamorous, is more adventurous, more commercial. Yes, the development is always on the paramount, but it has mix of everything.
Club?
Club again is a development project. त्यो पहिला एउटा ट्रेडिसनल कन्सेप्ट थियो, जिल्ला जिल्लामा भइराख्ने, टोल टोलमा भइराख्ने।
तर चाहिँ अब एउटा कुनै नाम दियो, त्यसपछि गएर प्रिमियर लिग, फ्रेन्चाइज लिग भनेर जुन भनिन्छ नि, त्यसलाई चाहिँ कसरी बुझ्ने?
त्यो मान्छेको त आफ्नै आफ्नै हो। मलाई याद छ इभन मेमोरियल टुर्नामेन्ट जुन पहिला हुन्थ्यो कसैको नाममा, त्यसलाई पनि फ्रेन्चाइज क्रिकेट गरिदिनु भएको छ कि because they think it's a trend. Actually it's not a trend. जुन बिचरा मेमोरियल टुर्नामेन्ट लास्ट 10 इयर्सदेखि भइरहेको थियो त्यसलाई नै कन्टिन्यू गरेको भए त्यो एउटा ब्रान्ड भइसकेको छ, एउटा tournament that we all look forward to. I think यो गलत हो, राइट? फ्रेन्चाइज क्रिकेट पहिला बुझ्नुपर्छ, फ्रेन्चाइज स्पोर्ट के हो भनेर, त्यसपछि मात्रै त्यसमा चाहिँ जानुपर्छ। र जो मान्छेले, जुन क्लबले या जुन पनि इभेन्टले आफ्नो एउटा आइडेन्टिटी क्रिएट गरेको छ भने त्यसलाई कहिले पनि मेटाउनु चाहिँ हुँदैन कि। मैले भन्यो some memorial cup has been happening since 10 years, you should do that for as long as you can. त्यसमा तुरन्तै म यो गरिदिन्छु भने चाहिँ, म फ्रेन्चाइजमा यसलाई कन्भर्ट गरिदिन्छु भने it should not happen, but people have their own thought.
यसपालिको टुर्नामेन्टको स्पोन्सरहरू सबै फिक्स भइसक्या हो?
होइन, स्पोन्सर ल्याउन सबभन्दा गाह्रो हुन्छ। प्रोसेस चाहिँ कन्टिन्युस छ, हामी खोजी नै रहेछौँ, कुराहरू गरिरहेछौँ, तर रेस्पोन्स राम्रो छ मार्केटमा।
हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.